केबल कार निर्माण गर्ने उद्देश्यले यहाँ धेरैभन्दा धेरै राष्ट्रिय फुल लालीगुराँसहरू काटिएका छन्। त्यस्तै अन्य ठुल्ठुला रुखहरू पनि ढालिएका छन्। यसैको सिलसिलामा हाम्रो आङ्काजी दाई पनि आउनु भएको छ। दाजु, यहाँलाई स्वागत छ।
धन्यवाद।
दाजु, विशेष गरी तपाईँ यो ठाउँमा आइपुगिरहँदा र यहाँको जति पनि समाचारहरू सुनिरहँदा होइन, यहाँको मनमा लागेका कुराहरू बताइदिनुहोस् न।
अब यो सबै धार्मिक समुदायले मान्ने एउटा पवित्र तीर्थस्थल मुकुमलुङ हो। यसको सक्कली पहिचान मुकुमलुङ हो। यसलाई पछि नस्लवादी विशेष गरेर राजा महेन्द्र र वीरेन्द्रको श्रीमती ऐश्वर्या, जो हिन्दू आतंककारी भनेर मैले भन्दछु, यी हिन्दू आतंककारीहरूले यी सम्पूर्ण पहिचान जनित तीर्थस्थलहरूलाई हिन्दूकरण गरियो। त्यसमध्येमा पाथिबारा भनेर चाहिँ यो मुकुमलुङलाई चाहिँ पाथिबारा भनेर हिन्दूकरण गरेको र त्यहाँ हिन्दूका चाहिँ देवी देवताका मूर्तिहरू पुऱ्याएका छन्। त्यहाँ पाथिबाराको चाहिँ मूर्तिलाई ओझेलमा पारेको छ। त्यो अन्त हुनुपर्छ भन्ने मेरो पहिलो माग छ। दोस्रो माग, एउटा चाहिँ नि विश्वमा धेरै प्रख्यात तीर्थस्थलहरू छ। जस्तै हिन्दू धर्मका पनि कुरा हेर्ने भए बद्रीनाथ, केदारनाथ भन्ने तीर्थस्थलहरू छन्। ती तीर्थस्थलमा मानिसहरू हिँडेर पुग्ने गर्छन्। इन्डियाले चाहेको भए त्यहाँ त रेल पुऱ्याउन सक्थ्यो नि त। तैपनि त्यसको चाहिँ प्राकृतिक सौन्दर्यता, त्यसको वातावरणीय सौन्दर्यतालाई मध्यनजर राखेर ती ठाउँमा उ गरेको छैन। अर्को कुरा, यहाँ केबल कार राख्नको लागि जुन प्रकारको षड्यन्त्र भइरहेको थियो, षड्यन्त्रकारीहरूले बुझ्नु पर्यो कि मुकुमलुङमा अतिक्रमण गर्ने योजना बनाएर यहाँ अकुत सम्पत्ति कमाउने गिद्धे नजर राख्नेको परिवारमा अनिष्ट भएको छ र यो अहिले चन्द्र ढकालको परिवारमा अनिष्ट हुन सक्दैन भन्ने म भन्न सक्दैन। त्यस कारणले चन्द्र ढकालको परिवारलाई भन्छु, आफ्नो परिवारमा अनिष्ट ननिम्त्याउने हो भने यहाँ केबल कार बनाउने सपना त्याग्नु पर्यो। दोस्रो कुरा, यहाँ केबल कार बनाउँदा राम्रो हुन्छ भन्ने यहाँ हाम्रा एक दुईवटा हनुमान साथीहरू पनि भेटेका छन्। ती हनुमान साथी र यहाँका चाहिँ मानिसहरू कहीँ नजानु, चरीकोटको दोलाखामा हेर्नु, त्यो ठाउँमा म पैदल हिँड्दाखेरि कति पवित्र ठाउँ अहिले चाहिँ कति दुर्गन्धित भएको छ। मान्छे चाहिँ गाडीबाट आउँछन्, केबल कार सट्टा चढ्छन्, माथि चढ्छन्, दिशा गर्छन्, पिसाब गर्छन्, अनि त्यहाँबाट त्यो होटल त्यति गरी त्यो हुन्छन्। जबकि पहिला म जाँदाखेरि मान्छेहरू 2 रात 3 रात त्यहीँ बसेर परिवारसँग माथि दर्शन गरेर आउने, त्यहाँको चाहिँ आर्थिक चाहिँ के अरे आत्मनिर्भरता बढ्दै गएको छ। अब अहिले आएर त्यो केबल कारले त्यहाँ फलामै फलाम राखिदिएको छ, तपाईँको जताततै फोहोर छ, टोयलेट पेपर राखिदिएको छ है। त्यस कारणले चाहिँ नि यी सबै दृष्टिकोणले पनि यो पवित्र तीर्थस्थल मुकुमलुङमा केबल कार निर्माण गर्नु एकदम जघन्य अपराध हो। त्यो वातावरणीय चाहिँ विरोध हो। त्यो चाहिँ के अरे यहाँको चाहिँ प्राकृतिक यहाँका मौलिक चाहिँ वन जङ्गललाई नष्ट गर्नु त्यो एकदम अपराधिक घटना हो। र चन्द्र ढकाललाई भन्छु, तिमीले बनाउनु त सक्दैनौ, बनाए पनि तेरो चाहिँ टावरहरू ध्वस्त बनाउने तागत हामीसँग छ। त्यो अवस्थासम्म नपुग्नु परोस् भन्ने हामी चाहन्छौँ। र मुकुमलुङ म प्रार्थना गर्न चाहन्छु कि चन्द्र ढकालको यो सपनालाई चकनाचुर पार्नुहोस्। मलाई थाहा छ यहाँ धेरै धनाढ्य मानिसहरू यहाँको चाहिँ अकुत यहाँ यो के अरे मुकुमलुङमा चढाउने यो दान दक्षिणाको अकुत चाहिँ लुटपाट गर्नका लागि यहाँ मान्छेले योजना बनाए, तर तिनीहरू सबै नष्ट भएर गए। किनभने यहाँ मुकुमलुङ यति शक्तिशाली छन् कि यो माथि अनिष्ट कल्पना गर्ने अथवा यो माथि आक्रमण गर्ने कल्पना गर्नेको पारिवारिक चाहिँ अनिष्ट भएको छ। यो कुरा सबले बुझ्नुपर्छ। र आज हामी मुकुमलुङको संरक्षणमा छौँ र यो मुकुमलुङ अब हाम्रो काँधमा, हामी पहिचानवादीको काँधमा अहिले तिनवटा जिम्मेवारी छ। एउटा मुकुमलुङमा केबल कार बनाउन बन्द के अरे खारेज गर्नु पर्यो, एउटा कोशी नामलाई खारेज गर्नु पर्यो, अर्को यो प्रदेश नम्बर 1 को नाम पहिचानमा आधारित हुनु पर्यो। यति गर्न सकेको खण्डमा हाम्रो पहिचानवादीहरू हामी एक ढिक्काउन छौँ। आज हामी यहाँ विभिन्न पहिचानवादी घटकहरू यहाँ छौँ। हामी एक अर्कामा खण्डित छैनौँ। यो मुकुमलुङलाई संरक्षणमा हामी सबै एक ढिक्का, एउटै मुटु, एउटै चाहिँ के भन्छ शरीर जस्तो भएर हामी हिँड्नुपर्छ। यही सन्देश पनि म सम्पूर्ण आन्दोलनकारी दिन चाहन्छु। धन्यवाद।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
फेटा कहाँ छ?
हस् दर्शक महानुभावहरू, यसै गरी हाम्रो पहिचानकै पक्षधरमा वकालत गरिराख्ने, उहाँ बोलिराख्ने, डटिराख्ने, खटिराख्ने हाम्रो दिदी हुनुहुन्छ।
एउटा फेटा पाउँ त।
यहाँलाई स्वागत गर्न चाहन्छु।
हुन्छ, म इक्सा खाम्बेक, पहिचानवादी नाम म इन्दिरा शर्मा धौराली।
हजुर।
खास गरी मुकुलुङ यो देशमा पुरातत्व विभागदेखि लिएर सबै कुरा यो जिम्मेवारी हो, तर पनि गैर जिम्मेवारी सरकार, स्थानीय सरकारदेखि प्रदेश सरकारदेखि राज्य नै गैर जिम्मेवार छ। उहाँहरूले हाम्रा अपोर।